नमस्कार। कथाकार इस्मालीको कथा माछो माछो भ्यागुतो लिएर आज पनि उपस्थित भइसकेको छु। माछो माछो भ्यागुतो कथाकार इस्मालीको सर्वप्रथम विक्रम सम्वत 2038मा मूलधार पत्रिकामा प्रकाशित कथा हो। यो कथा उनको माछो माछो भ्यागुतो कथा सङ्ग्रहमा सङ्कलित छ। कथा यसरी सुरु हुन्छ। चुनाव हुन अब केवल 10 दिन मात्रै बाँकी थियो। हजार थरीका चुनावी गीतहरू हजार भाकामा प्रसारण गर्दै थियो रेडियोले। आउँदो बिहानीदेखि चुनावको प्रचार प्रसार कार्य गर्न नपाउने निषेधाज्ञा रेडियोले फुकेको थियो र साथै सोही उर्दी सुनाउँदै गाउँमा फुलसमान चामरले डिगडिगिया समेत पिटेको थियो। त्यसैले माननीय उम्मेद्वारहरू तछाड मछाड गर्दै गाउँ गाउँ घुम्दै थिए र प्रचार प्रसार गर्दै थिए। गाउँमा आज दिउँसैदेखि खुब चहलपहल थियो। बजारमा बाइजी बेस्या नतर्कीको हल्लाले खुब रौनक छाएको थियो। पसलका भित्ताहरू निला काला र राता रङहरूले रङ्गिएका थिए। कतै छाता छाप तुल झुन्डाइएको थियो भने कतै हलो छापको त कतै सूर्य छापको, कतै गाईको पोस्टर टाँसिएको थियो भने कतै लालटिन र हँसिया छापको। जे होस्, खाली ठाउँ कतै थिएन, न इनार न भित्ता न रुख। यहाँसम्म कि सेता रङका गाई गोरुको पिठ्यू समेत खाली थिएन। मानौ गाउँका यावत चिजहरू चुनावी मुडमा छन्। प्रधान पञ्च सेनफी रायका काका नन्दन रायले गाउँका गोठालेहरू र आफ्ना लठैतहरू जम्मा पारेर आज एउटा सानोतिनो जुलुस पनि निकालेका थिए। जुलुसलाई उसले माधव बाबुको फुलबारीतिर भेटेको थियो। लठैतहरू घोक्रो फुलाएर कराउँदै थिए, अरूसँग नोट ल्याऊ, छाता छापमा भोट देऊ, नन्दन रायको जो भुलेगा ओहो 5 बरस झुलेगा। गाउँ र बजारको परिक्रमा गरिसकेर जुलुस बिसनदेवाको भट्टीमा गएर विसर्जन भएको थियो। नोट कसले बाँडेका थिए यो त उसले त्यति राम्रोसँग बुझ्न सकेको थिएन। तर नन्दन रायलाई चुनाव लड्न माथिबाट 1 लाख रुपियाँ बकस दिएको गुइगाई चाहिँ उसको कानमा पनि परेको थियो। पोहोर साल निर्दलीय बहुदलीको चुनावमा पनि काका भतिजा मिलेर बोरिङवाला चौरीमा 3 बिघा खेत किनेका थिए। त्यो उसले आफ्नै आँखाले देखेको थियो। कृपा छ माथिको, नन्दन राय नातागोता सहित फले फुलेका छन्। अस्ति भर्खर मात्र नन्दन रायले उसै कहाँ आएर आधा घन्टासम्म उसँग एकान्ती गरेका थिए। एकान्ती गर्दा उनले रुसको पार्टी पोलिटिक्स यहाँ चल्न दिनु हुँदैन भन्दै डटेर माधव बाबुको विरोध गरेर अन्त्यमा यसपालि तँलाई कुनै सरकारी अफिसमा चपरासीमा मिलाइदिउँला भनी पुरा कबोलसहित आश्वासन दिएका थिए। तर नन्दन रायको आश्वासन र कबोलले उसको मन जित्न सकेन। पहिले पहिले पनि नन्दन रायले गाउँलेहरूसँग धेरै कबोलहरू गरे। गाउँमा बस चलाउने, नहर ल्याउने, रातोमा पक्की बाँध बाँध्ने आदि। अनि चुनाव पनि धेरै पटक जिते, कहिले प्रधान पञ्च बनेर, कहिले जिल्ला पञ्चायतको सभापति बनेर र गएका वर्षहरूमा माननीय भएर। स्मरण रहोस्, त्यसपटक गाउँ फर्कको पनि ठूलो योगदान थियो। मोज गरे, बस चल्ने बाटो गाउँलेहरूले खने, बस त आएन तर उनी भने मोटर चढेर आए। रातो खोलामा पक्की बाँध त बनेन तर बाढीले सारा चौर बगर बनाएको सबैको आँखा अगाडि नै छ। खैर, उसलाई बस र बाँधको के फिकिर, खेत न पाथर भएको मान्छे जो ठहरियो। रह्यो कुरो चपरासीवाला बाउका मुसहर साझा संस्थाको चपरासी बनाएदेखि उसको घरमा लभघरियाको रासलीला सुरु भएर टोलै घिन्याइसक्यो। गोली मारो चपरासी उपरासी। उसको आँखामा निन्द्रा थिएन। निन्द्रा यसले थिएन कि बजारमा ढोल र नगराहा बज्दै थिए। माइकबाट निस्केको मुजफ्फरपुरबाट ल्याइएकी रातकी 300 भारु वाली पद्मिनी बाइजीको मृदु स्वर रात्रिको निबरतालाई चिर्दै गाउँभरि गुन्जायमान भएको थियो। अनि उसको आफ्नै पेटमा ढोल र नगराहरू बज्दै थिए, किनभने पानी परेको थिएन र खेतवाला गिरेथहरू चुनावी मुडमा थिए। यसैले अचेल पनि कमाउने भरपर्दो स्रोत थिएन। त्यसपछि ऊ सुतेको गुन्द्रीमा उडुस र उपियाँहरू निरन्तर सलबलाइरहेका थिए अनि कालो नाङले जिउमा लामखुट्टे मनपरी मोही खाइरहेका थिए। बेइमानी लामखुट्टेहरू एकैचोटि 10 ठाउँमा डस्थे। एउटा हातले ऊ लामखुट्टे धपाउँदथ्यो अनि अर्को हातले गुन्द्रीमा उडुस र उपियाँ छाम्दथ्यो। मन्द मन्द हावा पनि चल्दै थियो, त्यसैले गर्मी त्यति साह्रो थिएन। आकाशमा फ्याट्टाफुट्टा बादलहरू लागेको हुँदा पूर्णिमाको जुन पनि धरतीमा त्यति साह्रो उज्यालो छरेर आएन। चुनावको कारणबाट गाउँ 3 दलमा विभाजित भएको थियो। नन्दन राय, माधव बाबु, शर्माजी, सानातिना दुई चार दल अरूहरू पनि नभएको होइन, तर विशेष जोडतोड र घम्साघम्सी यिनै तीनको बीचमा थियो।
जिल्लाभरि जम्माजम्मी 20 जना उम्मेद्वारहरू थिए, सबै हुने खाने र सुसम्पन्न। जो दारूपानीका भोका थिए उनीहरूले खुलेआम आफ्नो दल पक्रिसकेका थिए। तर गाउँका कोही परिवारहरू यस्ता थिए जो कुनै दलमा लागेका थिएनन्। ऊ पनि त्यस्तै मध्येको थियो। हुन त माधवबाबु र शर्माजी पनि एकान्ती नगरेका होइनन्, 25-50 को लोभ पनि देखाएका थिए। तर त्यो 25-50 ले जिन्दगी टर्ने होइन। दुई चार दिनको रमझमका खातिर इमान किन बेच्नु भने उसले त्यो छुँदै छोएन। पैसाले किनेको विश्वास दूरगामी हुँदैन र एकअर्काको नजरबाट गिर्ने गिराउने मात्र हुन्छ भन्ने उसको निजी ठहर थियो। बजारमा ढोल र नगरहरू बज्दै थिए। उसको पेटमा पनि ढोल र नगराहरू बज्दै थिए। ऊ ओछ्यानमा अर्थात् खाली गुन्द्रीमा चलमलाउँदै थियो। उसकी स्वास्नी चेपकटवालीको पेटमा पनि ढोल र नगरहरू बज्दै थिए। ऊ गुन्द्रीमा अर्धनिन्द्रामा चलमलाउँदै थिए। भुटुवा उनीहरूको मायाको डोरोको पेटमा ढोल र नगराहरू बजेका थिए कि थिएनन् छुट्याउन गाह्रो थियो, किनकि ऊ निस्लोट भएर सुतेको थियो। ऊ जुरुक्क उठ्यो र लामखुट्टे बगाउन घुर धुवाउन थाल्यो। माइकमा बाजीको मोहनी स्वर टङ्कारो सुनिँदै थियो। लुटी लेलो जवान हमारा छातामै भोट दे दो तुम्हारा। भोलि पनि बाइजीको नाच छ मधेबाबुको तर्फबाट। बेतियावाली बाइजी आउँदैछे पद्मिनी बाईको स्वरसँगै। उसले भोलि आउने बेतियावाली बाइजी सम्झ्यो अनि मधुबाबुको आकृति उसको मनसपटलमा नाच्न थाल्यो। रुसमा धनी गरिब छैनन्, सब एक छत्त, सब हिष्टपुष्ट, हट्टाकट्टा, सब मोटर चढ्छन्, खाना लाउन दुःख छैन। कसैले कसैसँग ठग्न पाउँदैन, अन्याय अत्याचार पनि गर्न पाउँदैन। मजदुरहरूको शासन छ, कम्युनिस्ट राज छ, मधुबाबु भन्छन्। यहाँ पनि त्यस्तै ल्याउनुपर्छ। रुसमा के कस्तो छ त्यो त उसलाई थाहा छैन, तर माधव बाबुलाई उसले राम्रोसँग चिनेको छ। वर्ष दिन भयो उसको 10 दिनको बानी झुल्याइराख्या छ। आफू बासमतीको भात खान्छन्, हरुवा चारुवाको 2 वर्षसम्मका मुस्किलले आम छापको दर्शन पाउँछन्। उसकी स्वास्नी चेपकटवालीलाई समेत झन्डै लवघरिया बनाएका थिए। त्यस दिनदेखि आवत जावत बन्द छ। घुर घुमाइसकेर ऊ पिँढीमा बसेर सोच्दै थियो, आखिरमा भोट कसलाई दिन ठिक पर्ला त? मनले खाएको मान्छे उसले अझसम्म पहिलाउन सकेको थिएन। सब उम्मेद्वारहरू यस्तै गर्छु उस्तो गर्छु भन्छन्, डिग हाँक्छन्, तर जितिसकेपछि मुन्टो उठाएर एक नजर हेर्ने पनि छैनन्, उल्टै फड्कार्ने छन्। माछो माछो भ्यागुतो। बजारमा ढोल र नगराहरू बजिरहेका थिए। उसको अर्थात् यो मुसहरी टोलको अर्थात् उनीहरू जस्ता श्रमजीवीहरूको समस्या कसले हेर्छ? घुरको धुवाले पिरोउँदै गएको आँखा मिच्दै ऊ फेरि पनि घोरियो। रोजीरोटीको समस्या कसले टार्न सक्छ? नन्दन राईले वा माधव बाबुले वा शर्माजीले वा अरू हाँक्ने हुन्। जितिसकेपछि उल्टो लोप्पा खुवाउँछन्, माछो माछो भ्यागुतो। यी तर्कनाका साथै उसले किसान भैया सम्झियो, जो अक्सर भन्थे रोजीरोटीको समस्या हल गर्न असङ्ख्य ऊहरू, चाहे ती मुसहर हुन्, चाहे बाहुन, छेत्री, कुर्मी, धानु, एक हुनुपर्छ, सरकारसँग लडाइँ गर्नुपर्छ। यो बाहेक अर्को उपाय छँदै छैन। यो भोट सोट सब बैतार हो। किसान भैयाको भनाइमा उसलाई सोह्रै आना विश्वास भयो। घुरको आँखा पोल्ने धुवाले चेपकटवाली लगभग बिउजिर सोधी, के गर्दैछौ? म त सुत्नै सकिनँ, घुर धुवाएर बसेको छु। चेपकटवाली पनि आँखा मिच्दै पिँढीमा आएर बस्दै बोली, नाच खुब जमेको जस्तो छ, आधा रात त बितिसक्यो होला। हँ, त्यस्तै होला। ऊ आकाशतिर हेर्दै बोल्यो, अब त भोट हाल्ने दिन पनि आइसक्यो। आओस्, के मतलब भोट सोटसँग। ऊ अझ पनि आकाशतिर हेर्दै थियो। यसपालि जित्नेले त दुखीहरूको कल्याण गर्ला कि? निराशाको दहमा उबडुब भइरहेको उसको मनमा किञ्चित आशाको त्यान्द्रो पलायो। गर्छ कल्याण, पैसाको खोलो बगाउनेले पहिले बगेको खोलो फर्काउँछ कि जनताको कल्याण गर्छ? हाम्रो कल्याण हुने व्यवस्था त हामीले नै लडेर ल्याउनुपर्छ। यसपटक समस्याको पोको उसले चेपकटवालीको सामु फुकाएर राखिदियो। चेपकटवाली अकमक्क परी केही जवाफ दिन सकिन। स्वास्नी अकमक्किएको देखेर उसले फेरि सम्झाउँदै भन्यो, लौ अब तै विचार गर, धेरै टाढा किन जानु, हाम्रो यही टोलको कुरा गरौँ न। टोलमा इनार थिएन, त्यही नन्दन राईलाई 1000 भोट भन्यौ, हामीलाई इनार चाहियो। उसले हुन्छ हुन्छ भन्यो, तर इनार खनिएन। जब सब मुसहर एक भएर उठ्यौँ र गाउँमा आएको बेला अञ्चलाधीशलाई घेर्यौँ, तब बल्ल आएर रकम निकासा भयो र इनार खनियो। किसुन भैयाले यो बुद्धि नसिकाएको भए न अञ्चलाधीश घेरिन्थ्यो न इनार खनिन्थ्यो। हो कि होइन भन त? चेप कटवालीले मुन्टो हल्लाउँदै उसको कुरामा सहमति जनाई र फेरि सोधी, आजकल त किसुन भैया पनि आउन छोडे। बडा असल मान्छे छन्। उनीहरू भोट कसलाई दिन्छन्? फुर्सद पाएनन् होला, उनीहरू भोट सोटको झमेलमा छैनन्। उनले साफ भनिदिए, गरिब गरिब एक भए मात्रै रोजीरोटीको समस्या हल हुन्छ र गरिब दुखीको कल्याण हुन्छ। त्यसो भए हामी पनि भोट नहालौँ। अनायास बाउका मुसहर तथा नाम गाली गर्दै फतफताउन थालेको सुनियो। ऊ जुरुक्क उठेर बाटोतिर निस्कियो। धमिलो उज्यालोमा दुईजना मान्छे लुङ्गी सम्हाल्दै भागेको देख्यो उसले। साला रन्डी खाना है, आफ्ना माई बहिन को थियो रे? गला सफा गर्दै खकार्दै सोध्यो उसले। नाच हेर्न गएको थिइस् क्यारे? को हुन्थ्यो? शर्माजी र माधव बाबु। एकछिन घरमा बसिन भने बाउका रिसले गर्जिँदै थियो। भरट्ठाले डडाल्नुमा दिनुपर्ने दनक। ऊ सुस्त सुस्त बाउकाको झुपडीतिर लाग्यो। बाउका अझ पनि फतफताउँदै थियो तथा नाम गाली गर्दै थियो। के हुन्छ त? भोट कतातिर? यी सालेहरूलाई भोट दिएर के गर्नु? माने दारू पानी सबको, तर भोट कसैलाई पनि होइन। अर्थात् माछो माछो भ्यागुतो। माछो माछो भ्यागुतो, ठिक माछो माछो भ्यागुतो। कथाकार इस्मालीको कथा माछो माछो भ्यागुतो सकिएको छ। केही दिनपछि अर्को नयाँ कथाको साथमा आउने नै छु। च्यानल हेर्नुहुने सम्पूर्णले च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। त्यतिन्जेलसम्म मलाई पनि बिदा दिनुहोस्। नमस्कार।